Welcome speech. त्यसरी स्पिच दिएँ। म स्कुलमा हुँदाखेरि त्यसरी नै स्कुलको बारेमा राम्रो राम्रो कुराहरू कति दिन अगाडिदेखि प्रिपेयर्ड भएर आउँथेँ कि के भन्ने होला स्कुलको बारेमा, सबैजना प्यारेन्ट्सहरू आउनु भइरहेको हुन्छ अनि के भन्ने होला त राम्रो स्कुलको बारेमा, एकदमै प्रिपेयर्ड भएर आएको हुन्थेँ। अनि त अहिले सम्झन्छु त्यतिखेर चाहिँ मैले त्यतिखेर लेखेको मात्रै रहेछु कि एक्चुअली फिल भएको थिएन रहेछ कि अहिले चाहिँ मलाई फिल हुन्छ, म प्रिपेयर्डै हुनु पर्दैन, मैले स्कुलको बारेमा एकदमै राम्रो कुरा अन the spot भन्न सक्छु। अनि सबैभन्दा सुरुमा अनि के भन्न चाहन्छु भन्दाखेरि आज उपस्थित हुनुहुन्छ कति धेरै महानुभावहरू, प्यारेन्ट्सहरू हुनुहुन्छ। प्यारेन्ट्सहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि म पनि यही स्कुलको स्टुडेन्ट हो, 13 वर्ष यही स्कुलमा पढेर अहिले बाहिर निस्केको छु। म यति धेरै सक्सेसफुल त भइसकेको छुइनँ कति तपाईँहरूलाई यस्तो गर्नु त्यस्तो गर्नु भन्नको लागि के भन्नको लागि, बट एटलिस्ट यहाँ जुनियरहरू हुनुहुन्छ, मेरो भाइ बहिनीहरू सानो सानो हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो स्टुडेन्टलाई, आफ्नो बच्चाहरूलाई चाहिँ पढाइमा ज्यादा प्रेसर नगर्नु। पढाइ is not everything नि त, पढाइ सँगसँगै अरू जति पनि स्कुलले कति मिहिनेत गराउनु भएको छ एकाडेमिक सँगसँगै अरू अरू कुराहरूलाई कति मिहिनेत गरेर त्योलाई चाहिँ फोकस गर्नुहोस् कि आफ्नो बच्चाहरूमा के ट्यालेन्ट छ त्यसमा पनि फोकस गर्नु। किनभने मलाई यहाँ स्कुलको बारेमा म केही भन्छु तर एज मैले यो अपर्च्युनिटी पाइरहेको छु, मैले पर्सनल फिलिङ्स पनि सेयर गर्नु मैले जरुरी बताएँ चाहेँ र मैले त्यही भएर पनि एक्सप्रेस गर्न चाहिरहेको छु। वेल, के हुन्छ भन्दाखेरि स्कुल टाइममा चाहिँ कति कुराहरू चाहिँ क्युरियोसिटी, कति एक्साइटमेन्ट हुन्छ अनि कति आफ्नो स्किल के छ भन्ने कुराहरू पनि जानकारी नै हुँदैन क्या, थाहा हुँदैन। कतिलाई कति छिटै समयमा थाहा हुन्छ मेरो स्किल के छ, म केमा क्यापेबल छु भन्ने कुरा, मेरो एबिलिटी के हो भन्ने कुरा। तर पछि गएर रियलाइजेसन हुन्छ कि yes I am best in this भनेर। कतिलाई पढाइमै फोकस हुन्छ, पढाइमै राम्रो गर्न सक्छ, पढाइमा ए प्लस ल्याउन सक्छ, पढाइमा A1 हुन सक्छ। बट then कतिजना स्टुडेन्टहरू के हुन्छ भन्दाखेरि स्टुडेन्ट एभरेज हुन्छ academically, but then they have got that talent के, but they have got extra skill, त्यसमा चाहिँ उसले बेटर गर्न सक्छ, त्यसमा उसले बेस्ट गर्न सक्छ। लाइक म नै हो, म ए ग्रेड स्टुडेन्ट हो, ए प्लस मैले ल्याइनँ, म फर्स्ट कहिले पनि भइनँ, म टप 4मा टप 5मा आउँथेँ। अनि मैले एसईमा पनि ए मात्र ल्याएको, ए प्लस ल्याइनँ। मेरो साथीले ए प्लस ल्यायो, म एमा नै। त्यतिखेर साथीले ए प्लस ल्याउँदाखेरि मैले पनि मेहनत गरेको भए ए प्लस आउँथ्यो भन्ने फिलिङ्स आउँथ्यो। तर अहिले फर्केर हेर्दाखेरि I'm okay with it क्या, ए नै it is okay. किनभने त्यो 10 क्लासमा हुँदाखेरि हाम्रो यस्तो नै प्यारेन्ट्स डे हुन लागिरहेको थियो, प्रोग्राम हुन लागिरहेको थियो। अनि हामीले चाहिँ त्यतिखेर प्रोग्रामहरू कति एसई पनि आउनु लागेको थियो, अनि प्रोग्रामहरू कति त्यो चिल्ड्रेन्स डेमा चाहिँ डान्स कम्पिटिसन, सिङ्गिङ कम्पिटिसनहरू राख्नु भएको थियो। त्यतिखेर मलाई एज अ होस्ट राख्नु भएको थियो अनि कति धेरै रेस्पोन्सिबिलिटीहरू दिनुभएको थियो होइन, मैले त अगाडि बढेँ। अनि त्यतिखेर गर्दाखेरि चाहिँ अलिकति मलाई थोरै पढाइमा ह्याम्पर भयो, अनि त्यही भएर गर्दा पनि हो कि रिजल्ट त्यस्तो भएको भन्ने कुरा भयो। बट then म त्यति धेरै फ्लक्चुएट चाहिँ भएन नि त मेरो result. I am okay with my result, A grade is okay, B grade is okay, फेलै हुनु चाहिँ नराम्रो हो, but then being an average student अनि अरू कुरामा बेस्ट हुनु चाहिँ is a good. अनि अहिले मैले रिग्रेट गर्दिनँ कि अहिले मैले हेरेर मैले पढाइमा मात्रै फोकस गरेर ए प्लस ल्याएको थिएँ भने आज म तपाईँहरूको सामु यसरी आफ्नै स्कुलमा 4 वर्ष पश्चात एज अ गेस्ट यसरी बोल्न पाइरहँदिनँ थिएँ अनि मेरो आफ्नो फिलिङ्स तपाईँहरू सामु सेयर गर्न पाउँदिनँ थिएँ। वेल, मैले नर्सरीदेखि 10सम्म यहीँ नै पढेँ, कतै पनि पढिनँ। त्यतिखेरको समयमा के थियो भन्दाखेरि हाम्रो private school, private boarding school, secondary एउटा मात्रै थियो शिक्षा सन्देश, हाम्रो अरू अप्सन थिएन। त्यो भएर पनि हुनसक्छ म यहीँ पढेको, या त हुनसक्छ कि कहिलेकाहीँ चाहिँ अप्सनै नहुनु, एउटा मात्रै एउटा कम्पल्सन हुनु पनि राम्रो हो जस्तो लाग्छ कि म मेरो लागि चाहिँ राम्रो हो। त्यो समयमा अरू अरू स्कुल भएको भए अब कुनै अब क्वालिटीको हिसाबले हुन्छ, कहिले अब चाहिँ नि फेरि नयाँ खोल्यो भनेर अब इकोनोमिकली फाइनेन्सियल्ली यसमा लगिदिउँ न भन्ने मेरो प्यारेन्ट्सलाई पनि हुन्थ्यो होला सायद। तर त्यो समयमा एउटा मात्रै थियो प्राइभेट बोर्डिङ स्कुल सेकेन्ड्री लेभलको, अनि मैले यहीँ नै पढेँ नर्सरी टु 10। त्यतिखेर एकदमै चेन्ज भएर चाहिँ कि अहिले हेर्छु 5 क्लाससम्म हुँदाखेरि एकजना प्रिन्सिपल हुनुहुन्थ्यो, वेल म्याडम हुनुहुन्थ्यो, उहाँ सबले चिन्नु पनि हुन्छ होला, कतिजनाले चिन्नुहुन्छ। त्यो बेलाको इन्भाइरोमेन्ट अर्कै थियो, त्यस पश्चातको अनि प्रिन्सिपल चेन्ज हुनुभयो, त्यो पश्चातको इन्भाइरोमेन्ट अर्कै छ, अर्कै भयो। त्यो बेला म आफै चेन्ज भएँ, कतिजना चेन्ज हुनुभयो मेरो साथीहरू, I have notice that. अनि अहिले कतिजना यङ इनर्जेटिक अनि टिचरहरू बाहिरबाट आइरहनु भएको छ, कति खुसी लाग्छ कि। अनि मैले जति पनि स्कुलमा अपर्च्युनिटीहरू हुन्छ त्यो चाहिँ ग्र्याब गर्नुहोस्, त्यो चाहिँ ग्र्याब गर्नुहोस्, मनपर्छ ग्र्याब गर्नुहोस्। एकचोटि एटलिस्ट स्कुलमा जे जे अपर्च्युनिटी पाउनुहुन्छ त्यो चाहिँ एकचोटि न एकचोटि चाहिँ ग्र्याब गर्नुहोस्।
एउटा के हुन्छ, एउटा प्रोग्राम हुन्छ त्यसमा इन्भल्भ हुनुहोस्, अर्को प्रोग्राम हुन्छ त्यसमा इन्भल्भ हुनुहोस्, एउटा न एउटामा तपाईँलाई इन्ट्रेस्ट पक्कै पनि लाग्छ त्यो समयमा। अनि त्यतिखेर रियलाइजेसन हुन्छ म यसमा चाहिँ छु है बेस्ट, यसमा चाहिँ म गर्न सक्छु है भन्ने कुरा। अनि चाहिँ तपाईँले पढाइ सँगसँगै त्यसलाई पनि अगाडि लान सक्नुहुन्छ। अहिले म यसरी मेरो स्कुल, यो स्कुलमा मेरो एकदमै इमोसनल एट्याचमेन्ट पनि रहेको छ। नर्सरी टु 10 यहीँ पढेँ 13 वर्ष। अनि त्योभन्दा अगाडि पनि मेरो अङ्कलहरूले पनि यहीँ नै टिचिङमा रहनु भएको छ। अनि त्यसरी नै मैले यही स्कुलबाट दुई time back to back student of the year award पाएको थिएँ। It was the very biggest moment. अनि मैले एसएलसीको फेयरवेल पश्चात सम्मान कार्यक्रममा पनि यसरी नै बोल्न दिनुभएको थियो। अनि त्यतिखेर I got tears in my eyes के, त्यति बेला यति इमोसनल भएको थिएँ। त्यति बेला पनि छोड्न लागि भन्दाखेरि मलाई आँसु आएको थियो। अनि स्टिल अहिले चाहिँ मलाई खुसीको आँसु आउन लागिरहेको छ। आफ्नै स्कुलमा यसरी बोल्न पाउनु एज अ गेस्ट, त्यही पनि 4 वर्ष चाहिँ भयो मैले स्कुल छोडेको, त्यति धेरै सक्सेसफुल पनि त भइरहेको छैन, बट then still अब हाम्रो नयाँ टिचरहरू हुनुहुन्छ, नयाँ हुनुहुन्छ र पनि उहाँहरूमा इन्भाइट गर्नुभयो। I feel really really happy, I feel so glad, I feel really proud of myself. अनि सबैको श्रेय चाहिँ म यही स्कुललाई दिन चाहन्छु, किनभने बेस नै हो सबैभन्दा कुरा। जति नै तपाईँ ठुलो भएर जानुहोस्, बाहिर जानुहोस्, बेस भनेको बेसै हो क्या। तपाईँलाई पछि जानुहुन्छ अनि कति कुरा धेरै सिकिसक्नु भएको हुन्छ। गाउँमा छ स्कुल, म मान्छु गाउँमा स्कुल छ, तर पनि धेरै अपर्च्युनिटीहरू शिक्षा सन्देशले दिइरहेको हुन्छ। त्यही भएर आज म त्यति धेरै केही त भएको छैन, स्टिल I'm studying, अहिले पनि पढिरहेको छु, ब्याचलर सेभरमा छु, धेरै पढाएको छैन, ब्याचलर सेभरमा छु। I'm a former RJ. अनि I run the programs, इभेन्टहरू होस्ट गर्छु। अनि अलिक international club, social organization, Leo क्लबमा छु, लाइकवाइज जुनियर जेसिसमा छु। And it is all because of म जति जतिमा पनि इन्भल्भमेन्ट छ नि मेरो, यो it is all because of Shiksha Sandesh, it is all because the opportunity that Shiksha Sandesh has given to me while I was in school. के त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण भन्न त मलाई थोरै कुरा भन्न दिनुभएको थियो, मैले धेरै टाइम लिएँ, किनभने खुसी व्यक्त गर्न, आफ्नो भावना व्यक्त गर्न कसैलाई मन हुँदैन र। त्यही पनि is the first time I'm here as a guest. पहिला पहिला म एज अ स्टुडेन्ट यसरी बोलिरहेको हुन्थेँ, यसरी यहाँ भाइ बहिनीहरूले जसरी बहिनीहरू यहाँ देखेर बोलिरहनु भएको छ, यसरी नै म अरू अतिथिहरूलाई बोलाइरहेको हुन्थेँ। तर आज म आफै अतिथि भएको कारणले गर्दाखेरि चाहिँ I feel really really so blessed. र धन्यवाद दिन चाहन्छु सम्पूर्ण शिक्षा सन्देशका टिम, पुरानो टिम र अहिलेको नयाँ जति पनि टिम हुनुहुन्छ, नयाँ टिम जति पनि देखिरहेको छु, मैले सुनिरहेको छु, मेरो भाइ बहिनीहरू पनि यहीँ पढिरहनु भएको छ मेरो पश्चात, उहाँहरूले पनि धेरै धेरै रेस्पोन्स, अहिले कति धेरै नयाँ नयाँ कुराहरू, एनसिसी ट्रेनिङहरू भयो लगायतका विभिन्न एक्जिबिसनहरूतिर लानुहुन्छ। यस्तोहरू चाहिँ हाम्रो गाउँमा भएको कारणले गर्दा एकदमै ब्याकवर्ड भइरहेको हुन्छ कि कतिवटा स्कुल। हाम्रो पालामा त्यति धेरै चान्सेसहरू थिएन, हामीले त्यति धेरै गर्न पाएनौँ। अझै जसरी अहिले अगाडि बढाइरहनु भएको छ अहिलेको नयाँ टिचरहरूले, यङ टिचरहरू एकदमै इनर्जेटिक हुनुहुन्छ टिचरहरू, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। यहाँ बसिरहनु भएको तपाईँहरू सम्पूर्ण भाइ बहिनीहरू, पछि तपाईँहरू पनि यसरी नै आफ्नै स्कुलमा अतिथि भएर आउनु सक्नु पर्यो। यसरी नै मैले जसरी बोलिरहेको छु त्योभन्दा अझै राम्रो तरिकाले तपाईँको जुनियरहरूलाई इन्सपायर गर्न सक्नु पर्यो। वेल, मैले कतिको इन्सपायर गरेँ गरिनँ चाहिँ थाहा भएन, किन भन्दाखेरि it is all a personal feeling नि त। अब कतिजनालाई टच हुन्छ होला यो कुराले या हुँदैन। म कतिकै पनि प्रिपेयर्डै भएर आएको छैन, किनभने कुनै पनि आफूलाई फिल हुन्छ राम्रो कुरा भयो भने अन the spot राम्रो कुरा भनिदिने हो, if not नराम्रै भनिदिने हो। मलाई चाहिँ के भइरहेको छ भन्दाखेरि चेन्जेस is always necessary क्या। चेन्ज जहिले पनि, change is the only constant भन्छ नि त। चेन्ज भइ नै रहन्छ अनि चेन्ज ल्याइरहन पनि पर्छ। जहिले पनि एउटै लेभलमा गइरहनु हुँदैन। त्यही भएर इनर्जेटिक टिचरहरू हुनुहुन्छ, इनर्जेटिक टिम हुनुहुन्छ। अहिले नयाँ आउनुभएको धेरैजना अपरिचित हुनुहुन्छ मेरो लागि, तर but I can feel their energy, I can feel their positivity क्या। उहाँहरूले गर्नुभएको यो लगानी भनौँ, उहाँहरूको यो मेहनत देख्न सकिन्छ कि कति धेरै अहिले मिडिया कभरेजहरू भइरहेको छ। मिडियाको जमानामा मिडिया कभरेज भइरहेको छ गाउँको एउटा स्कुल भएर पनि। अनि कहिलेकाहीँ त्यो पोस्टहरू हेर्दाखेरि शिक्षा सन्देशको पोस्टहरू आउँछ अनि I cannot leave it without reacting love के। लभ रियाक्ट नगरिकन मलाई त्यतिकै छोड्नै नै मन लाग्दैन। अनि इनफ्याक्ट म त झन् कमेन्ट पनि गरि नै रहेको हुन्छु। एकदमै मन छुन्छ कि आफ्टर पास आउट भइसकेपछि झन् आफ्नो पन चाहिँ त्यो बेला आउँछ रहेछ। वेल, अनि अहिले हाम्रो +2 पनि हुने कुरा भइरहेको छ।
त्यो पोलिसीले पनि ल्याउने र पोलिसीमा पनि त्यही रहेको छ र हाम्रो टिचरहरूले, यहाँको कमिटीहरूले पनि त्यसकै लागि मिहिनेत गरिरहनु भएको छ र प्लस टू लेभल पनि जसरी स्कुल लेभल रन भइरहेको छ, त्योभन्दा अझै धेरै राम्रो तरिकाले, सक्सेसफुल तरिकाले अघि बढोस् भन्न चाहन्छु। सबैभन्दा धेरै चाहिँ धन्यवादै दिन चाहन्छु र सम्पूर्ण भाइ बहिनी र अभिभावक जति पनि हुनुहुन्छ, सम्पूर्णलाई मैले पर्सनल्ली भन्न चाहेँ, पढाइको लागि धेरै प्रेसर नगर्नु होला। अनि उहाँ पढाइको लागि प्रेसर नगर्नु होला, उसमा जे इन्ट्रेस्ट छ उसलाई पनि पढाइ सँगसँगै त्यसलाई पनि अगाडि बढाइदिनु मद्दत गर्नु होला। जसरी तपाईँहरू आएर सपोर्ट गरिरहनु भएको छ, इन्डिरेक्ट सपोर्ट हो नि त, लाइक डिरेक्ट नै हो केटाकेटीहरूको लागि। यसरी सपोर्ट अघि कार्यक्रमहरूमा अघि बढेर दिनु होला, सपोर्ट गर्नु होला। अनि हाम्रो शिक्षा सन्देशको टिम जहिले पनि स्टुडेन्टले एउटा केही काम गर्छु, केही गर्छु, मलाई गर्न मन छ भन्दाखेरि चाहिँ शिक्षा सन्देशले कहिले पनि, शिक्षा सन्देशको टिमले कहिले पनि नगर भन्नुहुन्न। जहिले पनि if you are good in this, you must be best भन्नुहुन्छ कि। I feel that. त्यही भएर आज म यहाँ छु। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सबै विशेष धन्यवाद दिन चाहन्छु हाम्रो जो पनि मलाई पढाउनु भयो शिक्षक वर्गहरू, अहिले नयाँ जति पनि हुनुहुन्छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। शिक्षा सन्देश अहिले जुन उचाइमा छ त्योभन्दा अझ धेरै उचाइमा रहोस् र अहिले प्लस टूको जुन योजना रहेको छ त्यो छिटै अघि बढेर सम्पूर्ण बाहिर धरान पानबारी बाहिरको मात्रै, भित्रको मात्रै होइन, पानबारीको स्टुडेन्टहरू बाहिर जान्छन् भने बाहिरको स्टुडेन्ट पनि त भित्र ल्याउन सक्नु पऱ्यो नि त। बाहिरको धरान बाहिरको स्टुडेन्टहरूलाई पनि शिक्षा सन्देशको प्लस टूले भित्र ल्याउन सकियोस्। अनि अर्को कुरा के पनि म विश्वास गराउन चाहन्छु हाम्रो शिक्षा सन्देशको टिमलाई भने, हामी जति पनि एक्स स्टुडेन्टहरू छौँ, हाम्रो तर्फबाट जे जति सहयोग, हाम्रो तर्फबाट जे जस्तो प्रकारको सहयोगहरूको आवश्यक पर्छ, हामी सदैव अघि बढ्नेछौँ। म धेरैजना दाजु दिदीहरूलाई पनि देख्न सक्छु त्यहाँनिर, भाइ बहिनीहरू, एक्स स्टुडेन्टहरू त्यसरी रहनु भएको छ। वेल, मलाई उहाँहरूले पनि एग्री गरिरहनु भएको छ यो कुरामा जस्तो लाग्छ, किनभने हाम्रो स्कुल हो, हामी यहीँबाट पास आउट भएको र हामी यो स्कुलको बेटरमेन्टको लागि हाम्रो तर्फबाट जे हुन्छ हामी अवश्य पनि मद्दत गर्नेछौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। वेल, अरू बोल्दा बोल्दै धेरै नै पनि बोलिसकेँ, फर्मल्ली अलिकति प्रिपेयर्ड भएर आउनुपर्ने थियो। Well, I am always like this के, त्यसले पनि यसरी नै फ्लोमा गइहाल्छु। Well, thank you so much. Thank you so much for all the things, for all of the things I have got from this school. अनि अझै पनि स्कुलको साथ अझै पनि छुटेको छैन। स्कुलबाट पनि मेरो अझै करियरको लागि सहयोगको अपेक्षा गर्दछु र स्कुलमा पनि मेरो तर्फबाट हुने सम्पूर्ण मद्दतहरू गर्ने विश्वास दिलाउँदै शिक्षा सन्देश सम्पूर्ण नयाँ कमिटी, पुरानो कमिटी लगायत सम्पूर्ण शिक्षा सन्देश टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई पनि आगामी आफ्नो एकाडेमिक करियरमा अघि बढ्नु साथै आफ्नो जुन स्किल छ त्यसलाई पनि अगाडि बढाउँदै जानुहुन शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। Thank you so much.
धन्यवाद।